स्वस्थानी परमेश्वरी भगवती रक्षा गर हर घडी। सदा चाहिँ आज पनि स्वस्थानी भगवतीका पावन उपाख्यानहरू लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। आज 4 अध्यायको पावन कथा तपाईलाई म सुनाउने छु र आज 4 अध्यायमा के कस्ता कथाहरू आउँछन्, के कस्तो प्रसङ्ग आउँछ, दिन प्रतिदिन अझै मिठा, अझै माधुर्य, अझै सुन्दर कथाहरू आउँदैछन्। यहाँहरूले पुरा कथालाई श्रवण गर्नुहोला। मैले हिजो पनि भनेको थिएँ, यहाँहरूले कथालाई आधा सुन्नुभयो, अपुरो सुन्नुभयो भने त्यसले फल दिँदैन। त्यसलाई पुरा रूपमा यहाँहरूले श्रवण गर्नुपर्ने हुन्छ। पुरा कथा श्रवण गर्नुहोला र हाम्रो कथालाई, हाम्रो प्रस्तुतिलाई, मेरो कथा वाचनलाई यहाँहरूले मन पराउनु हो भने हाम्रो युट्युब च्यानल सत्सङ्ग मार्ग युट्युब च्यानललाई गएर यहाँहरूले सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला र त्यहाँ अल थिच्नुभयो भने यहाँहरूले हामीले सम्प्रेषण गरेका भिडियोहरू, अपलोड गरेको कथा तपाईहरू समक्ष पुग्नेछ। म दैनिक रूपमा यहाँहरूलाई एक एक अध्याय पावन कथा लिएर आउनेछु र यहाँहरूलाई अब म कथातर्फ अगाडि लिएर जान चाहन्छु। आजको 4 अध्यायको अति मार्मिक कथा छ। कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व यहाँहरू जहाँ भए पनि स्वस्थानी भगवतीको जहाँ यहाँले पूजा गर्नुहुन्छ त्यसको समीपमा भए पनि अथवा काहीँ यत्रतत्र काहीँ हुनुहुन्छ, जहाँ भए पनि हातमा पुष्प छ भने फुल लिनुहोस्, पुष्प लिनुहोस्, छैन भने मनलाई नै फुल बनाएर भगवानलाई पुष्प चढाएको भावना जागृत गराएर कथा श्रवण गर्नुहोस्। पहिले हामी मङ्गलाचरण गरौँ अनि मङ्गलाचरण पश्चातमा यहाँहरूलाई म फेरि अगाडि कथा श्रवण गराउनेछु, 4 अध्यायको कथा।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
चतुर्थोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवसती कैलाशपुरीमा बडो शान्ति र आनन्दले रहन लाग्नुभयो। त्यसै कल्पको कुनै समयमा गङ्गा यमुनाको सङ्गमस्थल तीर्थराज प्रयागमा समस्त महात्माहरू एकत्र भएर विश्व कल्याण हुने ठूलो यज्ञ आयोजना गरेका थिए। त्यस यज्ञमा सनकादि सिद्धहरू, देवर्षिहरू, प्रजापतिहरू, देवताहरू, ज्ञानीहरू, धार्मिक जनहरू सपरिवार आउनुभएको थियो। त्यहाँ एउटा विशाल र विचित्र समाज जुटेको थियो। त्यहाँ ब्रह्मा, विष्णु सहित इन्द्रादि देवता तथा शिवजी र सतीदेवीको पनि आगमन भयो। त्यहाँ उपस्थित सबैले उठेर उहाँहरूलाई प्रणाम गरे अनि आज्ञा पाएपछि सबै आफ्ना ठाउँमा बसे। यसै बीचमा प्रजापतिका पनि पति दक्ष प्रजापति पनि त्यहाँ आइपुगे र ब्रह्माजीलाई प्रणाम गरी आफ्नो आसनमा बसे। ती दिनहरूमा दक्ष प्रजापतिलाई समस्त ब्रह्माण्डको अधिपतिका पदमा अभिषिक्त गरिएको थियो। यसो हुँदा ती सबैका सम्माननीय थिए, तर त्यो गौरवमय पदमा रहेर पनि तत्त्वज्ञानले रहित र शून्य हृदय भएका कारण ती अहंकारी थिए, क्रोधी थिए अनि आफ्नो पदको प्रतिष्ठा बुझ्न सकेका थिएनन्। त्यस महासभामा दक्ष आइपुग्न साथ सबै देवी देवता र ऋषिमुनिहरूले उठेर उनलाई प्रणाम र सत्कार गरे, तर परमेश्वर शिवले दक्षप्रति शिर झुकाउनु भएन। यो देखेर मनमा नै दक्ष रिसाए। उनलाई कता कताबाट तातो रिस भावी दुर्दशाले छोप्यो। र सज्जन, कहिले कहिले कस्तो हुन्छ भने काल आएको छ, त्यस्तै समय आएको छ भने बुद्धि पनि बिग्रिन्छ अरे। विनाशकाले विपरीत बुद्धि। आज दक्षलाई त्यस्तै भयो। साह्रै रिस उठो, कराउँदै भन्न लागे, सबै देवता र असुरहरूले मलाई प्रणाम गरे, तर यो प्रेत र पिशाचहरूले घेरिएको जो दुष्ट मनुष्यहरूको जस्तो स्वभाव जसले देखाउँछ, मलाई नदेखे झैँ गरेर बसिरहेको छ, मलाई कहिले शिर निहुर्याएर प्रणाम पनि गरेन। मसान घाटमा बस्ने, खाने नखाने कुरा सबै खाने, खरानी घसेर बस्ने, निर्लज्ज स्वभावको, वेद कर्म पनि लोभ भएको जसले त्यस्तो व्यक्तिहरूको सङ्गत गर्छ, भूत र प्रेत पिशाचको जो मालिक छ उसलाई श्राप दिन्छु। जो शिव यहाँ बसिरहेको छ नि देवता हो, अरूलाई के हेर्छ र शिवलाई हेर त, चारै वर्णबाट यो पृथक छ, यसलाई यज्ञबाट बाहिर गर। उत्तम कुल र उत्तम जन्मले रहित यसलाई यज्ञमा भाग कदापि पनि दिनु हुँदैन। आजबाट म श्राप दिन्छु यसलाई, कुनै पनि यज्ञमा यसलाई भाग मिल्नेवाला छैन। हे मुनि, दक्षका यी वचन सुनेर दक्षका पछि लाग्ने धेरै महर्षि र देवताहरूले पनि शिवको निन्दा गर्न थाले। धन मद, पद मद, रूप मदद्वारा अन्धो भएकाले दक्षले आफ्ना अहङ्कारले आफ्नो अगाडि केही पनि देखेनन्। धन, पद र रूपले आँखा छलो त्यतिखेर उनी दृष्टिविहीन भएका थिए। आफ्नै ज्वाइँलाई यस्ता दुर्वचनको प्रहार गरेको देख्दा सुन्दा धेरैजना दुखित भए। भगवान शिवका अनुयायीहरू, भगवान शिवका अनुचर भक्तहरू साह्रै दुखित भए। हृदय उनीहरूको भावुक भयो, हृदय साह्रै दुखो, बुद्धि मलिन भएकाले ती दक्षका समर्थक पनि त्यस्तै घमण्डी भए। उनको स्वभाव पनि त्यस्तै अहङ्कारले भरिपूर्ण भयो। दक्षका कुरा सुनेर शिव वाहन नन्दीलाई पनि अति रिस उठ्यो। उनले सभा भवन थर्काउँदै भने, ए महामूढ, ए दुर्बुद्धि, जसका स्मरणले मात्र पनि सारा तीर्थहरू पनि पवित्र हुन्छन्, त्यस्ता परमेश्वरलाई तैँले के भनिस् रे? हे अहङ्कारी, हे अधम, त जस्ता मूर्ख ब्राह्मण तत्त्व ज्ञानबाट शून्य हुन्, म श्राप दिन्छु। काम, क्रोध, लोभ, मोह, मद आदिले युक्त भएर स्वर्ग मात्रै देख्न निर्लज्ज र भिक्षुक भइरहन्। वेद मार्गलाई अगाडि राखेर अपवित्र जनको यज्ञ गराउने दरिद्र दान ग्रहण गरेका कारण ती सबै ब्राह्मण नरकगामी हुन्। अरू कोही चाहिँ ब्रह्म राक्षस हुन् अनि कोही कल्पैभरि दरिद्र भएर बसिरहुन्। यसरी नन्दीबाट श्राप पाएका दक्षले तेज मलिन हुँदै गयो उनको, अनि शिवप्रतिको रोष र राग चाहिँ कहिले घटेन। आफ्नै अहङ्कारले गर्दा दक्षको बुद्धिमा विपरीत भाव आइलाग्यो। आफ्ना ज्वाइँको निन्दा गरेर अनिष्ट चिताएकाले शिवजीप्रति दक्षको कहिले भक्ति कहिले पनि बढ्न सकेन, भक्ति आउन सकेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईँलाई के सुन्नको इच्छा छ भनी आज्ञा गर्दा अगस्त्य मुनिले बिन्ती गर्नुभयो, हे षडानन, त्रिपुरासुरले गरेको तपस्या र उसले मागेको वरदान र त्रिपुरदाह गरेको जुन रहस्यमय अद्भुत कथा छ नि, म त्यसलाई पनि सुन्न चाहन्छु प्रभु, त्यो पनि सुनाइबक्सियोस् न हजुरले। यो कुरा सुनेपछि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, अघि पूर्वकालमा श्री विष्णुले वराह अवतार धारण गरी जब हिरण्याक्षको वध गर्नुभयो, त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण हुन गयो। ती दुखी भएर खेद गर्न थाले। त्यसै समयमा मय नाम गरेको दैत्य ठुलो अफसोस गर्न लाग्यो। कामदेव नहुँदा रतिको पनि जुन अवस्था भएथ्यो त्यस्तै शक्ति क्षीण भएको मय दैत्यले ब्रह्माको घोर तपस्या गरेर कहिल्यै मृत्यु नहुने वर माग्ने इच्छाले तारकासुर र विद्युतप्रभ नाम गरेका आफ्ना दुई साथीहरूलाई लिएर हिमालयमा गयो। त्यहाँ ती दैत्यले पुष माघको जाडोमा पनि कौपिन मात्र लगाएर वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर अनि साउन र भदौमा खुल्ला नदीमा रहेर तपस्या गर्न लागे। यसरी तपस्या गर्दा 10,000 वर्ष बितेछ। तिनका शरीरमा हाड र छाला बाहेक अरू केही पनि रहेन। ती दैत्यको यस्तो कठिन तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिनुभयो। आज्ञा भयो, हे दैत्य हो, तिमीहरूको जो इच्छा छ माग। ब्रह्माजीबाट यस्तो आज्ञा भएको सुनेर बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरी दुवै हात जोडेर ती दैत्यले बिन्ती गरे, हे पद्मासन, हामी अमरत्व चाहन्छौँ। हाम्रो बल र पराक्रम कसैले पनि जित्न नसक्ने होस् प्रभु। हामीहरूले आकाशमा तीनवटा भिन्न भिन्नै सहर बनाउन लागेका छौँ। पृथ्वीबाट हेर्दा ती विमान जस्तै देखिनेछन्, जहाँ देवता र मनुष्य पुग्न नसकुन्। हामी महापराक्रमी हुन पाऊँ। दैत्यहरूले मागेको वरदान सुनि ब्रह्माजीबाट आज्ञा भयो, हेर दानव वीर हो, मृत्यु नै नहुने वरदान त म तिमीहरूलाई दिन सक्दिनँ, किनकि मृत्यु नहोस् भन्ने वरदानलाई छोडेर अरू जे मागे पनि म दिन सक्छु, तर मृत्यु नै नहुने वरदान चाहिँ म दिन सक्दिनँ, किनकि मेरो पनि यो कल्प पुरा भइसकेपछि मैले पनि परमात्मामा लीन हुनुपर्छ। म पनि अमर छुइनँ, मैले पनि अमरत्वको बुटी खाएको छैन। आफूसँग नभएको चिज तिमीहरूलाई के दिउँ म? मबाट आकाशमा बनाइने तीनवटा सहर एकै ठाउँमा रहने छैनन्, ती भिन्ना भिन्नै रहनेछन्। त्यो वरदान बरु तिमीहरूलाई म दिन सक्छु। जब ती सहरहरू बनाइएको 10,000 वर्ष पुग्छ, ती तीनवटै सहरको एक निमेष मात्र समय निम्ति मिलन हुनेछ। ती सहरको मिलन भएको ठिक समयमा एउटै बाणले तीनवटा सहरको जसले नाश गर्ला, त्यही वीरद्वारा मात्र हाम्रो मृत्यु होस् है भनेर वरदान मागे। मय दानवको निवेदन सुनि तथास्तु भनेर हाँसमाथि सवार हुनुभएका ब्रह्माजीले आफ्नो लोकतर्फ ब्रह्माजी जानुभयो। मय दानवले पनि तिनै लोक वश गर्ने इच्छा लिएर आकाशमा तीनवटा सहरको रचना गर्यो र तीनवटा मध्ये पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। हेर्दै कति राम्रा झरझर ती पर्वतहरू त्रिकुट पर्वत थिए। आकाशमा रहेका ती तीनवटा सहर सुमेरु पर्वतका तीनवटा सिंह झैँ देखिन्थे। अति राम्रो नाना थरी आँखी झ्याल भएका महलहरू, अटालीहरू, सुनका पातले मोरिएका राम्रा राम्रा ढोकाहरू बनाइएको थियो। ठाउँ ठाउँमा मोती, प्रवाल, मणिमाणिक्य आदि राखिदिए। अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रका हिरा मोतीहरू जडान भएका थिए। त्यसमा चन्द्रमाका किरणको प्रतिबिम्ब पर्दा झलमल्ल देखिन्थ्यो। त्यो कति राम्रो थियो भने नि, नाना रङ्ग बिरङ्ग ध्वजा पताका लागेको मन्द मन्द वायुले फरफराउँदा अति शोभा पाइरहन्थ्यो। विभिन्न कारिगरी कृति झल्किने पङ्क्तिबद्ध महलहरू पनि रत्नै रत्नले जडित भएका थिए। बाटा, गल्ली र सडकहरूमा पनि कलाकारहरूको सिप झल्किएको थियो। विमानको जस्तो रूप भएको तीनवटा मिलेर एउटै देखिने त्यो सहरका हजारभन्दा बढी बगैँचा थिए। तिनमा छवटा ऋतुहरूमा ऋतुअनुसारका विभिन्न फुलहरू फुलिरहेका हुन्थे, फलहरू फलिरहेको देखिन्थ्यो। धेरै तलाउहरूमा अनेकौं रङ्ग बिरङ्गी कमलका फुलहरूले शोभा दिइरहेको थियो। ती सहरहरूमा दैत्यहरूको घर, बाटा, सडक, बगैँचा, तलाउ आदि बने। त्यहाँका बगैँचा मयूर, कोइली, चखेवा आदि चराचुरुङ्गीहरूले शोभा बढाइरहेका थिए। ठुला आँखा र नितम्ब बारुले कम्मर र कोइलीको जस्तो बोली भएका सधैँ लज्जावती गरगहनाले शोभा पाएका सुन्दरी स्त्रीहरू पनि त्यहाँ घुमिरहन्थे। अमरावती झैँ मनोरम देखिन्थ्यो, हेर्दा पनि बडा राम्रो, बडा सुन्दर देखिन्थ्यो। ती तीन सहरमध्ये मय दानवले फलामको सहर तारकलाई दिए, चाँदीको सहर विद्युत प्रभालाई दिए र सुवर्णको सहर आफू मयले राखे। यसरी त्रिपुरका मालिकहरू आफ्ना आफ्ना मन्त्री, गुरु र सबै सेवकहरूले सहित आफ्ना स्त्री, पुत्र, परिवार सहित भएर आफ्ना शत्रु र तिनका सेनालाई जितेर सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। हे अगस्त्य मुनि, सबै थोकबाट परिपूर्ण भएपछि घमण्ड पनि बढ्दो रहेछ। अहङ्कारले उन्मत्त भएका ती दैत्यले देवताहरूलाई जितेर स्वर्गको बगैँचा, रुख, बोट, बिरुवा आदि उखेलेर ल्याए। देवलोकका अप्सराहरूलाई पनि लुटेर ल्याए। अरू अरू सुखका साधनहरू जति थिए ती सबै चोरेर ल्याए।
दैत्यका अत्याचारले देवताहरूले ठूलो कष्ट पाउन थालेपछि दुखित भएर ब्रह्मा समक्ष सारा दुःख बयान गर्नका लागि देवताहरू गए र बयान गरे। दैत्यहरूको अत्याचार र देवताहरूको मनसाय बुझेपछि विरिञ्चीबाट आज्ञा भयो, हे सुरवृन्द, दैत्यहरू बलवान छन्, भगवान शङ्कर बाहेक अरू कसैले पनि तिनको सामना गर्ने सामर्थ्य कसैमा छैन है। दैत्यहरू अहिले सितिमितिका भएका छैनन्, उनीहरू बलवान भएका छन्। अब हामी भगवान शङ्करका शरणमा जाउँ। सूर्य, इन्द्र, वायु, वरुण आदि देवता सहित ब्रह्माजी कैलाशमा पुग्नुभयो। उहाँ पुगेर समस्त देवता र ब्रह्माजीले शिवको स्तुति गर्न लाग्नुभयो। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हे धुर्जटी, हे नीललोहित, हे गङ्गाधर, हे पिनाकपाणी, हे पशुपति, हजुरमा हाम्रो कोटि कोटि नमस्कार छ। प्रभु, तीखो धार भएको बञ्चरू र त्रिशूल धारण गर्ने हे नाथ, हे नन्दीपति, हे जगतका आधार, हे यज्ञका निधि, हे कैलाशवासी, हे परात्पर ब्रह्म, हे जगतका विधाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हामी महासङ्कटमा छौँ प्रभु, हामीदेखि प्रसन्न भइबक्सोस् न हजुर। हे अगस्त्य मुनि, ब्रह्माले सहित भएका देवताहरूको यस्तो स्तुति सुनेर महादेव पनि प्रसन्न भएर प्रकट हुनुभयो र तिनीहरूलाई सोध्नुभयो, हे बाबु हो, तिमीहरूको के इच्छा छ भन, माग भन्नुभयो भगवानले। भगवान शिवको यस्तो अमृतमय दयापूर्ण वचन सुनेर दैत्यहरूद्वारा आइलागेका सम्पूर्ण कष्टहरू जो जति छन् ती सबै शिर निहुर्याएर अञ्जली बाँधेर एकै स्वरमा निवेदन गरे। अनि हाम्रो कल्याण जसरी हुन्छ त्यही नै वरदान हामी माग्न चाहन्छौँ, भगवान तपाईँ अन्तर्यामी हुनुहुन्छ भने देवताहरूले। हे जगदीश, हे प्रभु, सबैले साष्टाङ्ग दण्डवत गरे, प्रणाम गरे यसो भन्दै। यो देखेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देवगण, मेरो 11औं अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दैत्यको नाश गर। यो सुनेर देवताले भने, प्रभु, हजुरका तेजको 1000 अंशको एक अंश पनि हामी धारण गर्न सक्दैनौँ प्रभु, हजुरबाट ती दैत्यको वध होस् प्रभु, अरू हामी केही पनि जान्दैनौँ। तिनलाई ब्रह्माजीले दिएको वर अनुसार ती तीनवटा सहरको संयोग भएका बखतमा एक निमेषभित्र एउटै बाणद्वारा त्यसको संहार हुनुपर्ने हुँदा हजुरबाहेक तिनको वध गर्ने सामर्थ्य अरूमा छैन। इन्द्रले फेरि बिन्ती गरे, यो निवेदन गर्दछु भनेर भगवानलाई बार बार निवेदन गरे। भगवान शङ्करले त्यसरी नै ती दैत्यहरूको संहार गर्ने वचन पनि भगवानले दिनुभयो अनि एक ज्योतिर्मय रथको निर्माण गरे र आदेश दिनुभयो भगवान शिवले। त्यसपछि ब्रह्मादि देवताहरू हर्षले गदगद हुँदै महादेवलाई बार बार नमस्कार गरेर महादेवको भक्तिमा तन्मय भए उनीहरू। श्री महादेवबाट फेरि आज्ञा भयो, हे देवतागण हो, त्रिपुर र त्यहाँका दैत्यको नाश गर्नका निम्ति मेरा बललाई थाम्न सक्ने एउटा विशाल रथ तयार गर। यस्तो आज्ञा पाएर देवताहरूले विश्वकर्माद्वारा एउटा हिमाल समान सुवर्णमय रथ बनाए। द्वादश राशिसहित सूर्य एकातिर, 27 नक्षत्रसहित चन्द्रमा एकातिर, अनि ती रथका दुई चक्का त्यसरी बनाए, तयार गरे। आकाशलाई गजुर बनाए, त्यसै गरी उदयाचल र अस्ताचलको चुकुल बनाए। रथको वेग थाम्ने अयन र संवत्सर चार समुद्र रथका कुण्डली गङ्गा आदि नदीहरू रथमा चमक हाँक्ने अनि अरू नदीहरू नालाहरू जो कलश बोक्ने आदि कसौली बनाए र विभिन्न प्रकारले यस प्रकारबाट अति सुन्दर रथको निर्माण भयो। ओमकारको चाबुक, विन्ध्याचल पर्वतको छाता, सुमेरुको धनु, शेषनागको ताँदो बनाइयो। चार वेदका रथ, घोडा, तारागण रथका गहना भए। सरस्वतीले घण्ट लिनुभयो अनि अग्नि बाणका टुप्पामा विष्णु रहनुभयो। यो विश्व ब्रह्माण्डमा भएका सबै जो अवयवहरू छन् जो रथमा श्रृङ्गार स्वरूप राखियो। त्यसपछि श्री महादेव त्यो रथमा सवार हुनुभयो। शङ्कुकर्ण, गणेश अनि कुमार, चण्डेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत प्रेत, पिशाच, योगाक्ष आदि शिवगण त्यो रथका अघि पछि लागे। यी सबै गणहरू आफ्ना आफ्ना आयुध साथ दिव्य रथको शोभा बढाउँदै युद्धभूमितर्फ प्रस्थान गरे। उता मय, विद्युन्माली, तारक आदि दैत्यहरू पनि आफ्ना गण र फौजसहित युद्धको सामना गर्न दलबल सहित बाटो लागे। त्रिपुरवासी दैत्य र शिवगणमाझ घमासान लडाइँ अब प्रारम्भ भयो। नारदजीद्वारा उक्साइएका दैत्यहरू जो छन् आउँदै शिवगण रूपी डढेलामा होमिँदै गर्न थाले। दानवराज मयले आफ्नै शक्ति क्षीण हुँदै गएको देखेर साक्षीहरूसित कातर भएर कुरा गर्न लागेका थिए। तापनि घमण्डमा परेका तारक र विद्युन्मालीले हाम्रो जित निश्चय नै छ भन्दै मयलाई हौसला दिन लागे। सज्जन, शङ्कर र मूर्ख अरूले फुक्दा मात्र बच्छ अरे, उनीहरू पनि अर्काले हौसाउँदा हौसिन थाले। हे अगस्त्य मुनि, एक निमेषका निम्ति प्रत्येक 10 वर्षमा 3वटा सहर एकै ठाउँमा जोडिन्थे। त्यस बखतमा एउटै बाणद्वारा भेदन गर्न सके ती सहर भस्म हुन्थे। यसै अवसरलाई पर्खिरहनुभएका महादेवलाई समय हुनै लागेको सङ्केत ब्रह्माबाट मिल्न लाग्यो। महादेवले पनि आफ्नो ज्योतिर्मय धनुमा विष्णु, अग्नि र सोम बाण लगाएर लक्ष्य गरी छोडिदिनुभयो। त्यो बाण सिधै गएर सम्पूर्ण त्रिपुर र त्यहाँका दैत्यलाई भस्म गराई पुनः शिवको पासमा आयो र यसरी त्रिपुरको विनाश भएर आफ्ना अधिकारलाई फेरि देवताहरूले प्राप्त गरे। ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरे, स्तुति गरे, भन्छन्, हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो यसबाट हामी धन्य भएका छौँ। यो हाम्रो अहोभाग्य हो। हे प्रभु, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको नाश गरेर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि प्रणाम छ, कोटि कोटि नमस्कार छ। देवताहरूको स्तुति सुनेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देववृन्दहरू हो, तिमीहरूलाई मैले पुत्र झैँ पालन गर्नुपर्छ। आज शत्रुको विनाश हुन गई तिमीहरूको उद्धार भयो। अब प्रसन्नतापूर्वक आफ्ना आफ्ना स्थानमा गएर ढुक्क भएर तिमीहरू बस। श्री महादेवबाट यो आज्ञा पाएपछि ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरेर बिदा भए। देवताहरू गएपछि कैलाशतर्फ जानुभयो भगवान शिव पनि, हे अगस्त्य मुनि, यो अवर्णनीय त्रिपुरदाहको कथा मैले तपाईलाई सुनाएँ। कुनै पनि शिवभक्तले प्रसन्न र पवित्र भएर यो दिव्य र पावन चरित्रको पाठ गर्छ भने, सुन्छ भने अथवा अरूलाई सुनाउँछ भने त्यो पाप रहित भई अन्त्यमा देवता समान कैलाशमा सुखभोग गर्न उसले पाउँछ भनेर श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम त्रिपुरदाह वर्णनम नाम चतुर्थ अध्याय यहीँ विश्राम गरिन्छ चतुर्थ अध्यायलाई। र यहाँहरू सम्पूर्णले भक्तिभावपूर्वक यो पावन कथालाई श्रवण गर्नुभयो, तपाईँलाई धेरै धेरै साधुवाद। भगवान शिवले यहाँका सम्पूर्ण मनोकामनाहरू पुरा गरिदिनुहोस्। भगवान शिवको असीम अनुकम्पा तपाईँमाथि रहिरहोस्। म भगवान शिवसँग प्रार्थना पनि गर्न चाहन्छु सज्जन। र आउनुहोस् अब अन्त्यमा यहाँहरूलाई म पुष्पाञ्जली गरेर सुनाउनेछु। यहाँहरूले पनि हातमा फुल लिएर पुष्पाञ्जली गर्नुहोला र पुष्पाञ्जली पश्चातमा हामी आजका लागि बिदा हुनेछौँ र भोलि पनि यस्तै मिठा प्रसङ्गहरू लिएर अगाडिको पावन प्रसङ्ग 5 अध्यायको पावन कथा लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। भोलि पनि राम्रो अति मिठो कथा छ है। अरू धेरैलाई पनि यो कथा सुन्नका लागि यहाँहरूले अनुरोध गर्नुहोला। मेसेन्जर मार्फत यो लिङ्क पठाइदिनु होला युट्युबको, र अरूलाई जति धेरैले हामी सुनाउँछौँ नि त्यति धेरै फल पनि प्राप्त हुन्छ। यहाँहरूलाई यो निवेदन गर्दै र अन्त्यमा यहाँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् ताकि हाम्रा आगामी भिडियोहरू यहाँहरू समक्ष सहज रूपमा आइपुगुन्। र आउनुहोस् अब हामी प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमां दीनकर किरण नवोदित नवनलिन दल निवेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती
निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अन्यथा अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। अज्ञानी छौँ, अधम छौँ, पटमूर्ख नै छौँ, जस्तै भए पनि प्रभु शरणागति छौँ, जस्तै भए पनि हजुर शरणागति छौँ। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।